कि अहिलेको सिचुएसनमा क्रोएसियाको लागि एप्लाई गर्दाखेरि वर्क पर्मिट आउने चान्सेस कति छ त? अहिले क्रोएसियाबाट चाहिँ कुनै पनि गल्फ कन्ट्री या नेपाल हुँदी डिमान्डहरू गइरहेको छ र अहिलेको सिचुएसनमा एप्लाई गर्दाखेरि के हाम्रो वर्क पर्मिट आउँछ त? र धेरै रुलहरू चेन्ज भयो, क्रोएसियामा धेरै रुलहरू चेन्ज भयो, त्यसमध्येमा पनि अहिले एप्लाई गर्दाखेरि वर्क पर्मिट इस्यु हुन्छ या हुँदैन भन्ने धेरैजनाको प्रश्न आइरहेको थियो। सो त्यसैको विषयमा सानो भिडियो बनाएको छु र भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। यदि च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला र त्यहाँ रहेको बेल आइकन प्रेस गर्न नछुटाउनु होला, ताकि तपाईँले क्रोएसियाको लेटेस्ट र क्रोएसियाको जेन्युन अपडेट एसटिएस ब्लगबाट पाउनुहुनेछ। सो भिडियो कस्तो लाग्छ, भिडियो मन परे लाइक गरिदिनु होला र कहाँबाट हेर्दै हुन्छ कमेन्ट गरेर नछुटाउनु होला। सो भिडियो ढिला नगरिकन गाइस नमस्ते अनि welcome back to STS blog. आशा गर्छु सबैजना सन्चै हुन्छ भनेर। र अहिलेको सिचुएसनमा धेरै डिमान्डहरू गइरहेछ, कुनै पनि गल्फ कन्ट्रीमा भयो र नेपालमा भयो धेरै डिमान्डहरू गइरहेको छ र धेरै जस्तो डिमान्ड चाहिँ कन्स्ट्रक्सन लाइनबाट र होटेल लाइनबाट र सिजनलको लागि धेरै डिमान्डहरू गइरहेको छ। र अहिलेको सिचुएसनमा तपाईँहरूले एप्लाई गर्दाखेरि वर्क पर्मिट इस्यु हुने चान्सेस कति छ त भन्ने विषयमा तपाईँलाई जानकारी दिनेछु। फर्स्ट अफ अल 2025मा र 2026मा धेरै एजेन्सी र धेरै कम्पनीहरू ब्ल्याक लिस्टमा गए, त्यो भिडियो हामीले नै बनाएको थियौँ होइन। र जति पनि ब्ल्याक लिस्टमा गए उहाँ जुन ब्ल्याक लिस्टमा गएको कम्पनीले चाहिँ वर्क पर्मिट इस्यु गर्ने चान्सेस त छैन। अब 2 वर्षसम्म चाहिँ उहाँहरूलाई चाहिँ ब्यान गरिसकेको छ। र भने अब जुनै पनि डिमान्ड गइरहेको छ, यदि जेन्युन मेन पावरबाट चाहिँ होइन, जेन्युन मेन पावर डिमान्ड गइरहेको छ भने तपाईँले एप्लाई गर्दाखेरि धेरै जस्तो चान्सेस हुन्छ, हाई चान्सेस हुन्छ वर्क पर्मिट इस्यु हुने। किन भन्दाखेरि फर्स्ट अफ अल अहिले जुन जुन रनिङ कम्पनी छ, जुन कम्पनीले चाहिँ ट्याक्स बुझाइरहेको छ टाइममा र जुन कम्पनीले चाहिँ इम्प्लोइलाई टाइममा स्यालेरी दिएको छ र गभर्मेन्टलाई ट्याक्स बुझाएको छ भने उहाँहरूले मात्रै त्यो जुन जुन कम्पनीले ट्याक्स बुझाएको छ, जुन जुन कम्पनी जेन्युन छ उहाँहरूले मात्रै वर्क पर्मिट इस्यु गराउन पाउनुहुन्छ। इम्प्लोइ चाहियो भने चाहिँ उहाँहरूले आवेदन दिन सक्नुहुन्छ। र अदरवाइज जो पनि 2025मा जुनै पनि कम्पनीहरू चाहिँ ब्ल्याक लिस्टमा गए उहाँहरूले चाहिँ वर्क पर्मिट इस्यु गर्न पाउनुहुन्न। सो अहिलेको सिचुएसन कस्तो छ त भन्दाखेरि जो जेन्युन कम्पनी छ र जेन्युन मेन पावरबाट मात्रै वर्क पर्मिट इस्यु हुन्छ। र यदि तपाईँहरू पनि कुनै एजेन्सी या कुनै मेन पावरबाट एप्लाई गर्दै हुनुहुन्छ भने पहिला फर्स्ट अफ अल बुझ्नु होला होइन, कुन लाइनमा हो, कम्पनी कस्तो छ भनेर बुझेर र तपाईँहरू यदि एप्लाई गर्ने सोचमा हुन्छ भने अहिलेको सिचुएसनमा तपाईँले एप्लाई गर्दाखेरि वर्क पर्मिट आउने चान्सेस। र फर्स्ट अफ अल एउटा कुरो के भन्न चाहन्छु भने होइन, तपाईँहरू एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने आवेशमा आएर कुनै पनि एजेन्सी र कुनै पनि आफ्नो चिनेको कोही पनि क्रोएसियामा हुनुहुन्छ उहाँहरूले एप्लाई गरिदिनुहुन्छ भन्नेतिर चाहिँ तपाईँहरू नजानु होला। किन भन्दाखेरि धेरै कम्पनीहरू धेरै एजेन्सीहरू ब्ल्याक लिस्टमा गएको सँगसँगै होइन अहिले चाहिँ के गरेको छ भन्दाखेरि जुन जुन जेन्युन मेन पावर छ होइन, जुन मेन पावरले चाहिँ राम्ररी कन्सिस्टेन्सी काम गरिरहेको छ क्रोएसियाको लागि भने उहाँहरूलाई मात्रै वर्क पर्मिट इस्यु गर्नेछ। र कुनै पनि एजेन्सी र कुनै पनि क्रोएसियामा हुनुहुन्छ उहाँहरूले चाहिँ वर्क पर्मिट निकालिदिन्छु, यति खर्च लाग्छ यति लाग्छ भनेर तपाईँलाई त्यस्तो भन्नुहुन्छ भने उहाँहरूको पछि चाहिँ नलाग्नु होला। र कसैलाई पनि अहिलेको सिचुएसनमा कसैलाई पनि आफन्त हुनुहुन्छ र कुनै पनि साथीभाइ होइन चिने जानेको कोही क्रोएसियामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ वर्क पर्मिट निकालिदिनुहुन्छ र पैसा यति लिनुहुन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरू बन्दा बिलिभ गर्न छोड्नु होला। त्यसो गर्दाखेरि धेरै मान्छेहरूको धेरै साथीभाइ दाजुभाइ तथा दिदीबहिनीहरूको चाहिँ धेरै पैसा वेस्ट भइरहेको छ। र के गर्नुहुन्छ उहाँहरूले चाहिँ भन्दाखेरि यो पनि तपाईँहरूलाई कतिलाई त यो कुरा परिसकेको होला होइन, मलाई धेरै मेसेजहरू पनि आइरहेको थियो र त्यसैको लागि यो तपाईँलाई जानकारी होस् भनेर यो भिडियो बनाइरहेको छु। र के हो गर्नुहुन्छ फर्स्ट अफ अल थिङ भन्दा तपाईँले एप्लाई त गर्नुभयो, 1 वर्ष 1.5 वर्ष भइसक्यो, तपाईँले पैसा बुझाउनु भयो, 1 लाख 1.5 लाख कति बुझाउनु भयो होइन, र उहाँहरूले चाहिँ त्यो पैसा काम हुँदैन, यो पैसा रिटर्न लानु भन्नको साटो के गर्नुहुन्छ भन्दाखेरि चाहिँ अझै हुन्छ, काम हुँदैछ र यति टाइम लाग्छ भन्नुहुन्छ, लास्टमा आएर फेक वर्क पर्मिट निकालिदिनुहुन्छ होइन। र फेक वर्क पर्मिट निकालेर तपाईँलाई भिएफएस गराउनुहुन्छ र तपाईँको पैसा कहाँ वेस्ट हुन्छ भन्दाखेरि तपाईँले अलरेडी 1 लाख 1.5 लाख कति इन्भेस्ट गरिसक्नु भएको छ, एजेन्सीलाई दिइसक्नु भएको छ, त्यो वेस्ट भयो होइन। जुन चाहिँ भिएफएस गर्नुहुन्छ होइन त्यो पैसा पनि तपाईँको वेस्ट हुन्छ, त्यो कुनै पनि एजेन्सीले रिटर्न गर्दैन होइन। र त्योभन्दा तपाईँहरू कुनै पनि एजेन्सी थ्रु चाहिँ बिलिभ नगर्नु होला अहिलेको सिचुएसनमा। यदि तपाईँहरू डाइरेक्ट एप्लाई गर्नु होला, बरु टाइम दिनु होला एप्लाई गर्न चाहिँ हतारमा कुनै पनि एजेन्सी कुनै पनि नचिनेको होइन कोही आफन्त केही हुन्छ भने उहाँ थ्रु चाहिँ एप्लाई नगर्नु होला। अझै पनि भन्छु, डाइरेक्टली एप्लाई गर्ने सोचमा हुन्छ नि जेन्युन मेन पावरबाट मात्रै एप्लाई गर्नु होला ताकि तपाईँको वर्क पर्मिट चाँडै आओस्। सो अहिले प्रोसेसिङ टाइमिङ चाहिँ अलि लङ गरेको छ होइन, जुन चाहिँ पहिलाको भिडियो पनि मैले भनिरहेको थिएँ होइन, एक्ज्याक्टली टाइम भनेको 3 मन्थ्स जुन चाहिँ यहाँ क्रोएसियन गभर्मेन्टले तोकेको छ होइन। र हामीले हिसाब गर्दाखेरि ट्याक्कै 3 मन्थमा चाहिँ वर्क पर्मिट इस्यु हुँदैन। अस्तिको योभन्दा पहिलाको भिडियो मैले हेर्न सक्नुहुन्छ होइन, एकजना साथीहरूको मैले सेप्टेम्बरमा एप्लाई गरेको र अहिले मार्चमा मात्रै वर्क पर्मिट इस्यु भयो, ताकि 6देखि 7 महिना वेस्ट भयो टाइम। भन्दाखेरि तपाईँहरू यदि एप्लाई गर्ने मनबाट एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने आफूले आफूलाई फर्स्ट अफ अल टाइम दिनु होला। कम्तीमा पनि एक वर्ष, एक वर्ष टाइम दिएर मात्रै तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। किन भन्दा हामीले सोचे जस्तो र यहाँ क्रोएसियन गभर्मेन्टले काम गरे जस्तो चाहिँ चाँडो काम हुँदैन, होइन? यहाँको जुन चाहिँ पब्लिक होलिडे धेरै हुन्छ, होइन? शनिबार आइतबार त यसै public holiday, Friday half holiday, होइन? त्यसै गर्दाखेरि धेरै लङ टाइम हुन्छ। सो यदि टाइम एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ आफूले आफूलाई टाइम दिनु होला। सेकेन्ड थिङ भनेको जेन्युन मेन पावरबाट मात्रै एप्लाई गर्नु होला। थर्ड थिङ भनेको तपाईँको इच एन्ड एभ्री डकुमेन्ट चाहिँ जेन्युन होस्। कुनै पनि फोर्जी डकुमेन्ट, डुप्लिकेट डकुमेन्ट चाहिँ तपाईँले नहाल्नु होला, ताकि तपाईँले वर्क पर्मिट पाउनलाई गाह्रो नहोस्। सबै जे जे छ तपाईँको, बरु स्कुल लेभल सर्टिफिकेट तपाईँको 7 पास, 8 पास, 10 पासको छ भने धेरै हाई क्वालिफिकेसन देखाउनु पर्दैन। जति छ तपाईँको त्यति मात्र देखाउनु होला। र यहाँ आएर कुनै पनि इङ्ग्लिसको इम्पोर्टेन्ट छैन। तपाईँले यहाँ आएर चाहिँ अहिले कम्पलसरी हामी जो पनि फरेनर वर्कर छौँ, कम्पलसरी यहाँको ल्याङ्ग्वेज सिक्नुपर्ने छ। त्यो पनि यदि तपाईँ फ्रेसर नयाँ आउँदै हुनुहुन्छ भने तपाईँको लागि नेसेसरी छैन। जब तपाईँहरू यहाँ आएर वान इयर्सको पछि चाहिँ तपाईँको जब वर्क पर्मिट रिन्यू हुन्छ, टिआरसी रिन्यू हुन्छ, त्यतिखेर चाहिँ तपाईँलाई कम्पलसरी यहाँको ल्याङ्ग्वेज सिक्नुपर्छ। र त्यो पनि डिपेन्ड अन the company हुन्छ। यदि कम्पनीले चाहिँ 50% चाहिँ नेपाल फरेनर वर्कर र 30% चाहिँ यहाँको लोकल राखेको छ भने त्यसमा पनि इम्पोर्टेन्ट नेसेसरी छैन कि सिक्नै पर्छ भनेर। र यो चाहिँ सोच्नु होला तपाईँले, होइन, हामी उहाँ गएपछि चाहिँ ल्याङ्ग्वेज सिक्नै पर्छ भनेर। ल्याङ्ग्वेज चाहिँ कति साह्रो इम्पोर्टेन्ट छ भन्दाखेरि, होइन, फर्स्ट अफ अल तपाईँले 6 महिना यहाँ चाहिँ जब चेन्ज गर्नको लागि क्रोएसियामा चाहिँ 6 month necessary, जुन कम्पनीमा आउनुभएको थियो त्यही कम्पनीमा काम गर्नुपर्छ, होइन? त्यसपछि तपाईँले कम्पनी चेन्ज गर्दाखेरि ल्याङ्ग्वेज नेसेसरी चाहिन्छ, होइन? तपाईँसँग ल्याङ्ग्वेज छ, तपाईँसँग एक्सपिरियन्स छ भने तपाईँले अरू ठाउँ अरू कम्पनीमा गएर पनि तपाईँले जब चेन्ज मजाले गर्न सक्नुहुन्छ, अर्को जबमा काम गर्न सक्नुहुन्छ। फर्स्ट अफ अल तपाईँले आफूलाई आफू स्किल हुनुहुन्छ भने, होइन, कुनै पनि स्किल छ तपाईँसँग भन्दाखेरि तपाईँले सुरुमा एप्लाई गर्दाखेरि यदि त्यही तपाईँ जुन स्किल छ, जुन एक्सपिरियन्स छ, त्यसमै डिमान्ड आयो भने त सही छ, होइन? तपाईँले त्यसमा एप्लाई गर्न सक्नुहुन्छ। अदरवाइज तपाईँलाई यदि मन लाग्छ भने जुनमा भए पनि तपाईँहरू आउनु होला, होइन? यहाँ आइसकेपछि तपाईँको 6 महिना 7 महिना काम गरेपछि मजाले जब चेन्ज गर्न सकिन्छ। जानकारी चाहिएमा मेरो टिकटक एकाउन्ट छ, जुन चाहिँ STS blog 2 भन्ने, होइन? सर्च गरेर, फलो गरेर, लाइक कमेन्ट गरेर मलाई म्यासेज गर्न सक्नुहुनेछ। म त्यहाँबाट तपाईँलाई 100% रिप्लाई गरिदिनेछु। सो आजको लागि यति नै। तपाईँलाई केही पऱ्यो भने फ्रीमा तपाईँको हेल्प गरिदिन सक्छु। सो आजको लागि यति नै। हामी भेटौँ अर्को भिडियो।